रवि लामिछाने 84 दिनपछि धरौटीमा रिहा, रविलाई प्रहरीले लगायो परिवारको जिम्मा। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 84 दिनपछि कास्की प्रहरीको हिरासतबाट मुक्त भएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणका अभियुक्त लामिछानेलाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। आदेशपछि बैङ्क ग्यारेन्टी मार्फत धरौटी रकम बुझाएर लामिछाने रिहा भएका हुन्। आदेशमा भनिएको छ, प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क पालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई बैङ्कको खाता नम्बरबाट सन् 2021 को जनवरी 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तर्सम्बन्ध तथा बैङ्क खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट फौजदारी कार्यविधि संहिताको 2068 र 72 समेतको आधारमा धरौटीको 65 लाख लिई वा सो बराबरको जेठा वा बैङ्क जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्नु भन्ने आदेश भएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीले गत 2 कार्तिकको राति काठमाडौँबाट पक्राउ गरेर पोखरा पुर्याएको थियो। भोलिपल्ट शनिबार परेकाले 4 गते आइतबार मात्र म्याद लिनका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराएको थियो। त्यस यता पटक पटक म्याद थप्दै हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। लामो अनुसन्धानपछि सरकारी वकिलको कार्यालयले 7 पुसमा उनी विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध गरी 3वटा मुद्दा दर्ता गराएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार, सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ बिगो दावी गरेको छ। त्यसयता अदालतमा अभियुक्तहरूको बयान तथा वादी र प्रतिवादीको तर्फका वकिलको थुन्चेक बहस चलिरहेको थियो। सहकारी समस्याबारे छानबिन गर्न सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा 15 जेठमा बनेको संसदीय विशेष समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकम अपचलनमा लामिछानेलाई दोषी ठहर गर्दै कारबाही गर्न सिफारिस गरेको थियो। तत्कालै मन्त्रीपरिषद बैठकले संसदीय समितिको सिफारिस कार्यान्वयन गर्न गृह मन्त्रालयलाई निर्देशन दिएपछि कास्की प्रहरीले यो मामलामा अनुसन्धान अघि बढाएको थियो। त्यसक्रममा प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई प्रहरीले 6 असोजमा जरुरी पक्राउ पुर्जी दिएर काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। पोखराको सूर्यदर्शन समेतका 7 सहकारीबाट 65 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको संसदीय समितिको अनुसन्धानबाट खुलेको छ। रविलाई प्रहरीले लगायो परिवारको जिम्मा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रहरीले परिवारको जिम्मा लगाएको छ। काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने शर्तमा प्रहरीले रविलाई परिवारको जिम्मा लगाएको हो। रविको जिम्मा लिन उनकी पत्नी निकिता पौडेल पोखरा पुगेकी थिइन्। सूर्यदर्शन सहकारी प्रकरणमा थुनामा रहेका 7 प्रतिवादीमध्ये 6 जना आजै धरौटी बुझाएर रिहा भएका छन्। रविसहित छविलाल जोशी, रामबहादुर खनाल, लीला परसाई, कृष्णबहादुर गुरुङ, मिना गुरुङ र आरती गुरुङले बिहिबार नै धरौटी बुझाएर रिहा भएका हुन्।
जनता कसको? जनता कसको? जनता कसको? जनता कसको? जनता कसको?